सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजदेखि ओमानमा सञ्चालन भएको एसिसी प्रिमियर कपमा नेपाली टिमले सुखद सुरुवात गर्न सफल भएको छ। बलिङमा मलेसियाको टिमलाई दबावमा राखेको नेपाली टिम ब्याटिङमा भने सामान्य जित निकाल्न सफल भएको छ। नेपाली राष्ट्रिय टिमलाई शुभकामना। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। आजदेखि सञ्चालनमा आएको एसिसी प्रिमियर कपमा नेपाली टिमले सुखद सुरुवात गर्न सफल भएको छ। आजको खेलमा टस जित्दै मलेसियाको टिमले ब्याटिङ गर्ने निर्णय गरेको थियो। मलेसियाका लागि टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय उत्कृष्ट साबित हुन पुग्यो, जहाँ मोहम्मद अमीरले 16 रन बनाउँदा कप्तान वीरेन्द्र सिंहले 57 बलमा 72 रन प्रहार गरेका थिए। उनले 4 चौका र 4 छक्काको मद्दतले आफ्नो टिमका लागि उत्कृष्ट किसिमको साझेदारी गर्न समेत सफल भएका थिए। कप्तानसँग साझेदारी गर्ने क्रममा मुनियान्डीले 41 रनको पारी खेलेका थिए। मलेसियाको टिमले मात्र 3 विकेटको क्षतिमा 143 रन बनाउँदा बलिङमा नेपालको तर्फबाट दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 14 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट चटकाएका थिए। अविनाश बोहराले 28 रन खर्चेर 1 विकेट चटकाउनु बाहेक अन्य कुनै पनि खेलाडीले नेपालको तर्फबाट विकेट चटकाउन सकेनन्। 144 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाल टिम निकै नै राम्रो सुरुवात गर्न पुगेको थियो। नेपालको तर्फबाट ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले 24 बलमा 24 रनको पारी खेल्दा उनले 3 चौका प्रहार गरे। त्यसै गरेर अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखले 35 बलमा 4 चौकाको मद्दतले 32 रन प्रहार गरेका थिए। टोलीलाई उत्कृष्ट किसिमको जित दिलाउनमा आज कप्तान रोहित कुमार पौडेलको महत्त्वपूर्ण हात रहेको थियो। उनले क्रममा 24 बलमा 28 रनको शानदार पारी खेलेका थिए। त्यसै गरेर दिपेन्द्र सिंह ऐरी आज हिरोको रूपमा भए। उनले 11 बलमा 20 रन प्रहार गरेका थिए। त्यसै गरेर गुलसन झाले 7 बलमा 19 रनको विस्फोटक पारी खेल्दै नेपाली टिमलाई जित दिलाउन सफल भएका थिए। आदरणीय दर्शक महानुभावहरू, गुलसन झा निकै नै दबाव तथा आलोचना झेलिराखेका थिए र आज आफूलाई प्रुभ गर्दै गुलसन झाले नेपाली टिमलाई जित दिलाउन सफल भएका छन्। सन्दीप जोराले 9 बलमा 12 रनको पारी खेल्दै नेपाली टिमलाई जित दिलाउन सफल भएका छन्। यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टोलीले निर्धारित 144 रनको विजय लक्ष्य नेपाली टिमले 19.2 ओभरमा पूरा गर्दै एसिसी प्रिमियर कपको निकै नै राम्रो सुखद सुरुवात गर्न सफल भएको छ। अब नेपाली टिमले भोलि कतारसँग प्रतिस्पर्धा गरिराखेको छ। भोलिको खेलमा नेपाली टोलीले जित निकाल्दै सेमिफाइनलका लागि आफ्नो यात्रा तय गर्नेछ। आजको खेलमा मोन्टी देसाईको प्लान, त्यसै गरेर कप्तान रोहित कुमार पौडेलको कप्तानी र दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट किसिमको बलिङ, गुलसन झाको अन्तिममा विस्फोटक पारीले नेपाली टिम जित्न सफल भएको छ। आजको खेलमा नेपाली टिमबाट धैर्यता नेपाली ब्याट्सम्यान र बलरहरूमा देखिएको छ। यस्तै किसिमको प्रस्तुति आगामी खेलहरूमा नेपाली टिमले गर्न सक्छ भने सेमिफाइनल हुँदै नेपाली टिम फाइनल पनि उचाल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना। आगामी खेलमा नेपालका लागि यस्तै जित निकाल्दै सन् 2025 को एसिया कपमा नेपाली टिम छनौट होस्। नेपाली टिमलाई निकै नै शुभकामना रहेको छ। र आदरणीय दर्शक महानुभावहरू, आजको खेलमा हजुरलाई कसको प्रदर्शनी सर्वोत्कृष्ट लाग्यो त्यो पनि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। क्रिकेट र खेलको सम्बन्धित ताजा र ब्रेकिङ खबरका साथ हामी निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब, कमेन्ट बक्समा प्रतिक्रिया दिनुभएको छैन भने आफ्नो प्रतिक्रिया तल अवश्य दिनुहोला। अहिलेलाई यति नै, हवस्, नमस्ते।